सो फाइनली गाइज, आज चाहिँ म यहाँ अफिसमा छु होइन, तर अब महानायक राजेश हमाल चाहिँ आउँदै हुनुहुन्छ पोखरा भनेपछि अब फिल्म हेर्न जाने चाहिँ निर्णय गरेको छु। अफिस क्लोजअप गरेर हलमा कस्तो उपस्थिति छ त्यसको बारेमा पनि तपाईँहरूलाई बवाल तरिकाले जानकारी दिनेछु है त। ओके, मेरो अब यहाँको ब्लगिङ यहाँबाट सुरु हुन्छ। नरसिंह अवतारको आजको फेरि दोस्रो सेकेन्ड वाच ब्लगिङ मेरो अब यहाँबाट सुरु हुन्छ।
म यहाँ मिड टाउन ग्यालरी आइसकेको छु। सायद राजेश दाईहरू चाहिँ अब फिल्म सकेपछि आउनुहुन्छ होला। दोस्रो पटक हेर्न गइरहेछ है चलचित्र नरसिंह अवतार। राजेश दाईको फ्यान भएपछि त दुईचोटि तिनचोटि होइन चार पाँचचोटि पनि हेर्नुपर्छ फिल्म भन्ने चाहिँ मेरो विचार हो। तपाईँले कतिचोटि हेर्नुभयो कमेन्ट बक्समा लेख्नु नबिर्सिनु होला। अब हामी फिल्म हेर्न जाँदैछौँ भित्र, म साथीलाई कुर्दैछु है, त्यसपछि बाँकी कुरा म तपाईँहरूलाई भित्र कस्तो दृश्य छ त्यसको बारेमा पनि जानकारी दिनेछु है त।
ल हाम्रो रघु सर पनि आइसक्नु भएको छ है। ल रघु सर आइसक्नु भयो है त। ल दुईजना मिलेर बवाल तरिकाले हेर्नुपर्छ फिल्म होइन। माइक रेकर्ड गर्ने विशेष फेरि रघु सरको है। ठिक छ, अब हलभित्र जाउँ टक्क लाएर होइन, टक्क लाएर हलभित्र जाउँ, फिल्म हेर्न बसौँ। हेर्नुहोस् त भिडभाड बवाल छ, बवाल भिडभाड।
Thank you.
Welcome to Pokhara sir. Welcome to Pokhara sir.
Film हेरिरहनु भएको छ,
Yes,
कस्तो लाग्यो?
राम्रो राम्रो सुपर मुभी।
तपाईँहरू फिल्म हेर्दै गर्नुहोस्, इन्टरटेन लिनुहोस्, कस्तो छ, राम्रो लागेमा कमेन्ट गर्नुहोस्, साथीहरूलाई हेर्न भन्नुहोस्, नराम्रो लागेमा कमेन्ट गरेर हामीलाई भन्नु होला है।
हस् हस्।
अहिले के भयो? हाफ टाइम भयो?
कमेन्टमा भन्ने, युट्युबको फेसबुकको जताततै भन्ने पनि पाइयो।
कमेन्टमा यहीँ आएर भन्नुहोस् न, मुख यहाँ आएर। अहिले के हाफ टाइम भयो? ठिकै छ अहिलेसम्म? हो,
राजेश दाइको हे।
तपाईँहरूमा जोस छ है, जोस छ।
अत्याचारको अगाडि कसको जन्म हुन्छ अरे?
Thank you. हो
अन्याय र अत्याचारमाथि।
हो र?
जाम उतापट्टि गए पनि हुन्छ, जाम। खोइ यसो फोटो खिचौँ त, फोटो खिचौँ त भनेको है। यहाँ त यस्तो खचाखच खचाखच भिड छ कि राजेश दाईसँग यहाँ ठेलम ठेल भएर चाहिँ सेल्फी खिच्ने काम भइरहेको छ। यहाँ त पुरै अचारै भइन्छ क्या हो यार है। भिड त्यस्तै छ। हाम्रो महिला दिदीबहिनीहरू दाजुभाइहरू सबैजना खचाखच भिडभाड गर्दै चाहिँ राजेश दाईसँग फोटो खिचिरहनु भएको छ। महानायक राजेश हमालसँग फोटो खिच्नु भनेको त अनि सबैको रहर भइहाल्यो होइन। खोइ हामीले चान्स पाइला जस्तो छैन यसो हेर्दाखेरि, त्यही पनि हेरौँ। हेर्नुहोस् त यहाँ आमामामा हेर्नु त मान्छेहरू, ओ हो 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 हो, भिडभाड भिडभाड बबाल छ, बबाल बबाल। हैट आगो आगो आगो, हैट धमाका छ, धमाका है धमाका। ल ठिक छ, अब सँगै सेल्फी खिच्न नपाए पनि हल्का फुल्का यसो हल्का सेल्फी भिडियो चाहिँ लिगौँ होइन। सबै ग्रुपको हेर्नुहोस् त यहाँ नाचगान चलिरहेको छ, राजेश दाईसँग टक्क लाएर फोटो खिच्ने काम चलिरहेको छ। हैट बबाल बबाल बबाल। ल राजेश दाई I love you भनेका छन् कतिपयले होइन। पछाडि फेरि जर्नेल कर्नेल भन्ने गीत बजिरहेको छ। ल ठिक छ, टिकटक चलिरहेको छ होइन। सबैजना एकदम एक्साइटेड भएर हेरिरहनु भएको छ राजेश हमाललाई। ठिक छ। हैट यो भिड देखेर त अब यार हैट सातो पुत्लो जाने भयो। हैट राजेश दाईको दुश्मनहरू, राजेश दाईको विरोधीहरूको त ओहो धुवा निक्लिनु भयो, तर कहाँबाट? कमेन्ट बक्समा लेखिदिनु नबिर्सिनु होला। हेर्नु त आमा मेलै लागेको छ, ओहो नाचगान चलिरहेको छ है, तट बबाले भयो त यार।
है गाइज, फाइनली हामीले फिल्म हेरेर भ्यायौँ होइन। हाफ टाइममा आउनुभएको थियो राजेश हमाल होइन विथ his team, but खास फोटो खिच्न पाइएन राजेश हमालसँग चाहिँ, किन भन्दाखेरि चाहिँ भिडभाड धेरै अनि महिला दिदीबहिनीहरू पुरै अट्याक गर्नुभएको थियो उहाँलाई होइन। फेरि हामी फेरि धक्का धक्कल गर्ने कुरो पनि भएन। जे होस् ठिक छ, रमाइलो भयो हेरियो होइन। अस्तिको पालिभन्दा अझै थोरै आज फेस्टिभ टाइपको चाहिँ भयो।
नाचगान पनि चलिरहेको थियो, रमाइलो भयो। तपाईँले पनि हेर्नुभयो होला कस्तो भएको थियो आज भिडभाड देख्नु पनि खचाखच। मान्छे पुरा कमेन्ट बक्समा ए लेखेर चाहिँ नबिर्सिनु होला है, होइन सर? कमेन्ट बक्समा के लेख्ने अरे? कमेन्ट बक्समा के अरे?
ए भन्नुपर्छ।
होइन, अहिले पावर पुगेन, ए लेख्नु पऱ्यो है।
ए।
ल फेरि भेट्नुहुन्छ भोलिको भिडियोमा। Have a good time, bye bye.